सबैजनालाई म गुड मर्निङ, लासो फ्याफुल्ला, new day new vlog start भइसकेको छ। आजको दिनदेखि चाहिँ मैले यो धेरै दिनपछि चाहिँ भ्लग ल्याउँदैछु। Welcome back to my YouTube च्यानलमा। अनि आजको हामी कहाँ जान लागेको भन्दाखेरि चाहिँ आज चाहिँ हामी चाहिँ बिहेमा जान लागेको। मेरो आँसुको नन्दाको बिहे छ नि त, अनि त्यहाँ जान लागेको। हामी सबैजना रेडी नै हुँदैछौँ। अनि यहाँ म एक्रोनमा छु, एक्रोनमा हो नि त। अनि म आमा घरमा छु। अब चाहिँ रेडी सेडी भएर चाहिँ हामी जाने। म तपाईँहरूलाई वहाँ पुगेर चाहिँ देखाउँछु है त। यहाँ चाहिँ हाम्रो आमाले बिउ राख्नु भएको रहेछ। यस्तो दामी भएर आएको छ यो डल्ले खुर्सानीको बिउहरू। यहाँ हेर्नुहोस् न, यस्तो राम्रो भएर आएको छ नि। यहाँ नि छ, अनि यहाँ चाहिँ अलिक ठुल्ठुलो छ। निकै अल्को नै भइसकेको छ। यसपालि त छिटो नै फल्छ होला सायद। यस्तो राम्रो भएको छ है डल्ले खुर्सानी बिउ, खतरा छ बिउ। सुन्नु, नचलाउनु नि। दामी देखेको छ क्या। तर यहाँ उज्यालोले गरेर चाहिँ, झ्यालको उज्यालोले गरेर चाहिँ कस्तो कालो देखेछ। यो चाहिँ आमाहरूको छोसोम मन्दिर कस्तो दामी छ नि। नगर्नु नि। यो चाहिँ हाम्रो बिहेको डम्फु बजाउँदै हुनुहुन्छ आखिरले। उयो बस्नु नि। यो गाडी हावाले बत्ती बल्नै दिएन रहेछ। यता बेहुला पार्टी। आमा आउँदैन।
त रोडतिर नजाने, जाँदिनँ म। यहाँनिर यही बेहुलालाई घुमफिर गर्दैछ। ल। यसले चाहिँ के गरेको त्यो ज्याकेट चाहिँ? गर्मी धन्न आज पानी परेन, ठिकै छ। ए ल साइपलाई।
Because I found it.
माला नि खोल्नु भन्छ।
उताबाट ल्याएको माला।
ए।
पहिला जन्ती पर्खेर मात्रै माला लाउने कार्यक्रम गरौँ हौ।
चामल बाँड्नु भनेको अघि छर्किसक्यो। स्वयम्भू। ल अब चामल छर्क्यो।
अब त्यसो भएपछि
चामल छर्क्यो, चामल चामल चामल। भित्र हुलाएको है यो चाहिँ, बाहिर स्वयम्भू गरिवरी भित्र हुलाएको। भाइलाई त लाग्ला न। बेहुलीले बेहुला ल्यायो भन्नु। ल सर। बस्दैन। आमामा जन्ती त। यता खोइ, यता होला आख्यो, बस्नु बस्नु। होइन, त्यहाँ छेउछेउमा अट्छ त अनि त्यत्रोमा लामो छ सोफा।
अब यस्तै होला हौ, अब के।
आज यो पोङको नाम अर्कै छ। त्यसले गर्दा काजेलको पोङ हातमा लिएपछि चाहिँ लिएर बसिसकेपछि यसले सत्यता राखेर सत्य बोल्ने हो भनेर बोले अनुसारको काम पनि पछिसम्म हामी राम्रो गर्छौँ भन्ने कुरो ज्वाइँले सम्झिनुपर्ने हुन्छ। र अब हामी ज्वाइँले मात्रै साह्रो गाह्रो पारे बोलाइ चाहिँ साह्रै माऱ्यो भनेर भन्नुहुन्छ होला है। भरे भरे गएर हामी अरू पक्षले पनि साह्रो पार्छौँ होइन त। अब किनभने ठोकाउँदै नि गर्नु पऱ्यो, नभए धेरै उठेर भाग्दा पनि डर पनि लाग्छ। लास्टो अब आपाको नाम पनि जप्नु पऱ्यो होइन, हाम्रो कुलपितृ पनि जप्नु पऱ्यो, त्यहाँदेखि लिएर गएर छोरी चेलीको नाम पनि जप्नु पऱ्यो, बहिनीको नाम, अनि ज्वाइँको नाम के हो त्यो पनि तपाईँले सोध्नु पऱ्यो। अनि तपाईँले नाम सोधेर नाम नबिर्सिराख्नुहोस् दाजुमाइतीहरूले होइन, पछि गएर कसले के भन्थ्यो मेरो ज्वाइँको नाम भन्नु चाहिँ नपरोस्। अनि आज चाहिँ पक्का हामी उहाँको नाम लिएर हाम्रो के ताबजमामा दोबारी खामलागी आखामीसँग हाँसा गाम्बो गार्छ दुङ्गेला आम्बर माछ दुङ्गेला खमसुला
यस्तै आउँछ। ऊ त्यो टल्के उज्यालो छ।
अब ढाङदुगोला खुदामसे ngaine टिके चुरी लेङ्बा चुक्ला दान्सिङ चु लेङ्बा चाहिँ याङला भाषे गोना गीतको आफ्नो आफ्नो एउटा छ रीतिरिवाजहरू होइन। आज तामाङकोमा यस्तो गर्यो, भोलि हामी सुब्बाकोमा लिम्बूकोमा पऱ्यौँ भने त्यो हामीले पनि त्यहाँ भोग्नुपर्ने नै हुन्छ। र साह्रो गाह्रो सरल सजिलो जे जस्तो भए पनि आज हामीले अलिकति यो नियम गरेको छौँ, हाम्रो नियम हो, नियम अनुसार गर्नुहुन्छ। र अब तपाईँले हामी एक दुईवटा कुरा समाजको सामने सोचेपछि साँच्चै यो कामहरू हुँदै आएको हो नि त होइन। र आज हामीले एकैचोटि के अरे देखादेख नभइकन त्यतिकै तपाईँले अनुहार पठाएको चाहिँ ठिकै हो होइन होला कि वा हो होला होइन।
अझै घुँडा यस्तो सिधा हुनुपर्छ, यसरी माथि उठाउनुपर्छ।
त्यसो भने पहिले नै लगिसक्नु भएको थियो,
हजुर, पहिला नै हाम्रो, हजुर, पहिला नै हाम्रो दुईवटा हामी कुरा भएरै दुईवटा फ्यामिली भएर नै बात हात मागिसक्यो।
त्यो हात लाने बेलामा लगिहाल्नु भयो। हजुर, त्यही त हात मात्रै लानु भएको छ अस्ति, आजदेखि अब अनि अब त्यसो भने ठिकै छ।
हजुर,
अनि अब हाम्रो चेली त तपाईँले अब दिने क्या लगिरहन्छ, दिनै परिगयो होइन, पहिले लगिहाल्नु भयो, अब दिनु त परिगयो भने आजदेखि नियम रीति पनि हामी दिँदैछौँ। तर अब सबै कुरो नियम रीतिदेखि लिएर तिम्रो शरीरले मैले ल्याइसकेपछि मेरो मात्रै अधिकार चल्छ, तिम्रो मेरो मुख बिना मेरो वचन बिना तिम्रो अधिकार चल्दैन भनेर कुनै बाधा आउँछ कि आउँदैन?
त्यो त आउँदैन, त्यो त आउँदैन। त्यो अब आफ्नो आफ्नो मेरो अब दुईजना दुईवटा जिउ हो, एउटा जिउ मात्रै नै होइन, र उसको पनि हक हुनु पर्यो, बोल्ने अधिकार हुनु पर्यो र मेरो पनि हुनु पर्यो।
भनेपछि अधिकार चाहिँ बराबरी साझै हुन्छ। पछि गएर कुनै दिन भुलचुकमा हाम्रो छोरी चेलीले केही कामहरू बिगार्यो अथवा कुनै हतारमा काम गर्नु पर्यो, दिनु पर्यो, कुनै लिनु पर्यो भन्ने कुरोहरूमा पनि त मान्छेको एउटा आक्रोश खुलाउँछ नि, त्यसमा चाहिँ कसो हुन्छ?
त्यस्तोमा
मलाई एक वचन नसोधिकन भन्ने खालको कुरा आउँछ कि।
दुईजनामा अब त्यो चाहिँ अन्डरस्ट्यान्डिङ हुनुपर्छ जस्तो लाग्छ। अब उहाँले मात्रै होइन, मैले पनि गरौँला अरे कुनै बेला, अब उहाँले पनि अब कसरी हुन्छ, अब एउटा दुवैजना मिलेर अघि बढौँला।
अब यता एउटा कुरो भयो भने अर्को त्यो अलिकति उता जाउँ न ल, हामी अब समाजतिर पनि फर्क्यौँ न, आफ्नो समाज लिम्बू समाजतिर फर्क्यौँ।
हजुर
अब हाम्रो छोरी चेली चाहिँ मैले अस्ति नै भनेको छु, सदा दिन कन्या नै रहन्छ है भनेर पनि भनेको छु होइन।
हजुर
त्यसले गर्दाखेरि हाम्रो छोरी चेली चाहिँ आज विवाह भएर तपाईँसँग गएपछि हामीले तपाईँले दिइसकेपछि तपाईँ गएर भित्राउनुहुन्छ र तपाईँको नियम रीति कासमा के छ त्यो तपाईँले गर्न सक्नुहुन्छ। तर त्यसमा त्यतिखेर कुनै तपाईँहरूको लिम्बू समाज उठेर हाम्रो छोरी चेलीहरूमाथि चाहिँ पाउँदैनस्, यसको अधिकार चल्दैन, यसको हातको पानी चल्दैन, यसको हातको भात चल्दैन, यसको हातको तिउन चल्दैन, यस्तो खालको कुनै क्रियाकलापहरू हाम्रो घरमा हुँदैन भन्ने खालको भयो भने चाहिँ के भन्नु?
हजुर, त्यस्तो चाहिँ हुन्छ जस्तो लाग्दैन, अब त्यस्तो समाज पनि छैन जस्तो लाग्छ। तर यति त्यस्तोमा भयो भने अब म छु, अब म हेरौँला के गर्ने, म जहिले पनि अगाडि हुन्छु।
ठिकै छ। किनकि यस्तो कुराहरू आजभन्दा अगाडि धेरै समाजमा देखियो।
हजुर
कसैको घरमा चेलीलाई हाम्रो तामाङको छोरीहरूलाई गोलेसीमा राखेर टाउको पानी खन्याउने पनि चलन पनि देखियो।
के गफ, यो पुरै गफ गरेर बस्दैछ।
त्यसले गर्दाखेरि पक्कै पनि तपाईँहरूको छोरी चेलीहरूलाई दुःख दिँदैन। त्यस पछाडि एक्लै दुःखमा पारेर त्यस्तो बिचमा अलपत्रै भएर होइन रुँदा कराउँदै पक्कै हिँडाउँदैन। त्यसो गरिहालेछ भने हामी दाजुभाइहरू पनि छौँ होइन, त्यसमा तपाईँहरू ढुक्क भएर बसिदिनुहोस्।
ताली।
छोरी चेली अब आमालाई नै सोध्नुपर्ने चाहिँ कुन बहिनी भनेर पहिला होइन, काहीँ नाम त के पो राखेको थियो भाउजू?
यो चाहिँ अहिले भर्खर चारधाम सकेर चाहिँ यो अलिअलि हातमा अब चाहिँ यो लासो गर्नुको लागि लासो।
खतरा रहेछ, खतरा।
खतरा रहेछ।
दही कडा रहेछ, रक्सी मिठो रहेछ।
आउला।
अब यहाँ सुन, अब यो चारधामको भाग अलिअलि सुरु सुरु बुढो खाने खानेलाई देऊ, नखानेलाई अब के खान्छ त्यो देऊ। अनि त्यहाँबाट चाहिँ
कस्तो अँध्यारो देख्दो रहेछ त बाहिरको पर्दाले, बाहिरको उज्यालो चाहिँ अँध्यारो देख्नु टल्केर।
स्याजमाले जम्मा जम्मामी, स्याजमाले जम्मा जम्मामी, सैरङ्गा लामो मन्सरी बो मडल मला, मन्सरी बो मडल मला, स्याजमाले जम्मा जम्मामी, स्याजमाले जम्मा जम्मामी,
नाम त नाचिरहेछ एकछिन न। यहाँ भिडियो गर्दैन।
सिल्बमा बसे सिलसिलाम, सिल्बम बस्यो सिलसिलाम, सित्पा भनबा लामामी, सित्पा भनबा लामामी। होस् न। लोगर चोङ्गे मेवाको, लोगर चोङ्गे मेवा, शुद्ध भनबा लामामी, शुद्ध भनबा लामामी, आमैले आमैले तोरै जो मौनी गई, मारे गन्दिरी ब्यानी गई, मोग्यान मलमा सलमामी, जो जो मा चाङला मलमा से, जो जो चाङला मलमा से, आमैले आमैले मैले जन गैला, गासन तामासे दिम प्लेङ्गा गए, गासन तामासे दिम प्लेङ्गा गए, नर्ग्यान चोसे प्ल्याङ प्ल्याङ गए, नर्ग्यान चोसे प्ल्याङ प्ल्याङ गए, आमैले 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 भोक्तन पिनाचे सोलकामा गई यो साला घुमरे रबकामा गए यो साला। तोजामा लाला बोलोसे तोजामा लाला बोलोसे आसेङा आङिला मलमासे आसेङा आङिला मलमासे। भाँडामा मन जैसे दिम प्लिङ्गा गए भाँडामा मन जैसे दिम प्लिङ्गा गए। कसुवाला तेरमासे कसुवाला तेरमासे नेदिमा चाङला गडुवा नेदिमा चाङला गडुवा। ताङमाना जैसे दिम प्लिङ्गा गए ताङमाना जैसे ओ दिम प्लिङ्गा गए। जाजामा कोला छाया छोया जाजा कोला छाया छोया।
ल हाम्रो बिदामारी भयो बेहुली। ल के भयो बेहुला? बेहुलालाई त बोक्नु सकेको छ जस्तो छैन त हौ। लडाउँछ है लडाउँछ। ल ल ल।
हुन्छ ल ल, अब जितेर लानुभयो, राम्रो भयो, धन्यवाद।
ला के भयो नानी लड्यो? ल अहिले चाहिँ अब बिदाबारी बेहुलीलाई बिदा गर्दैछ यो चाहिँ। यता आउनु न। ल।
ज्वाइँ चेलालाई बोक्नु पाउँदा म त 8 फन्को घुम्थेँ। म त 8 फन्को घुम्थेँ।
ए म त खोजिरहेको छु यहाँ। ए सक्यो। यो चाहिँ लास्ट अन्तिमको बिदाबारीको अब डम्फरहरूलाई बिदा देखाउँदैछ।